न्यादी हाइड्रो पावर प्रोजेक्ट 30 मेगावाट यो लमजुङ जिल्ला मर्स्याङ्दी गाउँपालिकाको वडा नम्बर 6 मा निर्माण भइरहेको र निर्माण कार्य अहिले अन्तिम चरणमा पुगेको छ। यसको प्रवर्धकहरूमा चाहिँ मुख्य पिपिसी झन्डै अहिले 98% छ भने लेडको करिब 2% छ। यो आयोजनाको फाइनेन्सियल कस्ट चाहिँ करिब 6 अरब जति पुगेको छ। नेपाल विद्युत प्राधिकरणसँग भएको पिपिए अनुसार चाहिँ यो बर्खायाममा 4 रुपियाँ 80 पैसा र हिउँदमा चाहिँ 8 रुपियाँ 40 पैसामा हामी विद्युत बिक्री गर्छौँ। हामीले 172 गिगावाट our जति उत्पादन हुन्छ, त्यसमा सेलेबल इनर्जी 168 गिगावाट our जति हुनेछ। हुलमुले मिल मर्स्याङ्दी 132 केबीमा जोड्ने कार्यको निम्ति प्रसारण लाइन निर्माण कार्य चाहिँ अन्तिम चरणमा पुगेको छ। यो आयोजनाले राम्रो प्रतिफल दिन्छ।
न्यादी प्रोजेक्ट चाहिँ हाम्रो यो हालको विषम परिस्थितिमा पनि हामीले चाहिँ समयभित्रै चाहिँ जेनेरेसन गर्ने लक्ष्य राखेका छौँ र स्थानीय सरोकार समितिको सहयोगबाट चाहिँ यो प्रोजेक्ट चाहिँ सम्पन्न हुन गइरहेछ। आगामी 2 महिनाभित्र राष्ट्रिय प्रसारण लाइनमा जोडिएर विद्युत सुरु हुनेछ। हामीले यो प्रोजेक्टमा चाहिँ चाइनाको विभिन्न प्रान्तहरूबाट चाहिँ टर्बाइन जेनेरेटरहरू गुणस्तरीय परीक्षण गरिकन अन्य पार्ट पूर्जाहरू पनि हामीले चाइनामा भएकोहरूमध्ये राम्रो राम्रो जडान गरेका छौँ। त्यसकारण चाहिँ हामी विश्वस्त छौँ, यसबाट यो प्रोजेक्टबाट चाहिँ जेनेरेसन चाहिँ राम्रै हुनेछ र प्रतिफल उच्च हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो प्रोजेक्टको लागि चाहिँ हामीले 4 अरब 40 करोड रुपियाँ चाहिँ एभरेस्ट ब्याङ्कको अगुवाईमा नेबिल, ग्लोबल आइएमई, सनराइज र एचआइडिसिएलबाट लिएका छौँ र हामीले 8.7 ब्याज दरमा 5 वर्षको लागि इन्ट्रेस्ट फिक्स गरेका छौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो आय चाहिँ सुनिश्चित हुनेछ। हालसम्म हाम्रो हिसाबबाट 14% लाभांश आइआरआर हुने हामीले अनुमान गरेका छौँ।
अहिले हामी हेडवर्क्स एरियामा छौँ। अगाडि देखिराख्नु भएको हाम्रो ड्याम हो। त्यसमा चाहिँ दुईवटा रेडियल गेट छ। साइडमा देखिरहेको, राइट ब्याङ्कमा देखिराख्नु भएको त्यो चाहिँ हाम्रो इन्टेक गेट हो। सँगैको अर्को एउटा डाउन स्ट्रिममा अर्को एउटा प्रोजेक्ट छ, 5 मेगावाटको प्रोजेक्ट छ। त्यसको टेल वाटर पनि हामीले ट्याप गरेर हामीले हाम्रै टनेलमा खनाउँछौँ। त्यसले गर्दा हाम्रो इनर्जी पनि अलिकति बढेको छ। त्यसको लागि चाहिँ हामीले उतापट्टि सिउरी खोलामा पनि एउटा सानो ड्याम बनाएको छौँ। टेल वाटरलाई ट्याप गरेर लिएर आएर पम्प गरेर हाम्रो टनेलमा खनाउने प्लान छ। त्यो स्ट्रक्चरहरू सबै कम्प्लिट भइसकेको छ। पानी त्यहाँबाट छिरेर भित्र सेटलिङ बेसिन अराउन्ड 65 मिटर लामो छ, अन्डरग्राउन्ड हो त्यो। त्यहाँ पानी त्यहाँबाट छिरिसकेपछि हाम्रो अराउन्ड 4 किलोमिटर टनेलबाट पानी गएर अराउन्ड 745 मिटर लामो पेनस्टकबाट पानी झरेर पावर हाउसमा जान्छ। पावर हाउसमा हाम्रो दुईवटा युनिट छ। पावर हाउसबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। 5 किलोमिटर ट्रान्समिसन लाइन छ। यहाँनिर खुदी सब स्टेसनमा जोड्छौँ। तत्कालको लागि त्यो खुदी सब स्टेसन नबनेको कारणले गर्दाखेरि हामीले फर्दर 3 किलोमिटर डाउन स्ट्रिम गएर सिनो सगरमाथा पावरको ट्रान्समिसन लाइन, उनीहरूले बनाएको ट्रान्समिसन लाइनबाट जोडेर हामीले मिडल मर्स्याङ्दीमा हाम्रो पावर इभ्याकुएट गर्छौँ।
बाटो सुरुवात भयो। यो बाटोले गर्दा यस प्रभावित क्षेत्र लगायत अन्य गाउँहरूलाई पनि धेरै सुविधा पुगेको छ र यस सञ्चालनकै क्रममा प्रोजेक्टको तर्फबाट विभिन्न किसिमको तालिमहरू, हरेक कार्यक्रमहरू दिइराख्नु भएको छ यो गाउँठाउँको लागिलाई, त्यो पनि एकदम ठुलो कुरो हो। र यस प्रोजेक्टबाट यो गाउँको लागि भनेर छरछिमेकी सहयोग कार्यक्रम पनि आएको छ। त्यही रकमले गर्दाखेरि अब नयाँ नयाँ भवनहरू टोल टोलमा गाउँ गाउँमा बनेको छ।
खास गरेर यो न्यादी हाइड्रो पावरले आफ्नो प्रोजेक्टको विकास सँगसँगै प्रभावित क्षेत्रको पनि विकास गर्दै आएको छ। खास गरेर यसले सामुदायिक विकास कार्यक्रम, हामी कम्युनिटी सपोर्ट प्रोग्राम भन्छौँ, गत 3 वर्षदेखि सञ्चालन गर्दै आएको छ र यस कार्यक्रमले चाहिँ समुदायको आर्थिक, शैक्षिक, सांस्कृतिक, सामाजिक र भौतिक विकासमा सहयोग पुर्याउँदै आएको छ।
यो आयोजना यो पालिकामा आइसकेपछि यसले स्वाभाविक रूपमा स्थानीय रोजगारीको कुराहरू, थुप्रै छरछिमेकी सहयोग कार्यक्रमहरू, पब्लिक सपोर्ट प्रोग्रामहरूमा यसले सपोर्ट गरेको छ। त्यो राम्रो पक्ष छ यसको। र अरू चाहिँ यसको निर्माण अब अन्तिम चरणमा भइरहँदाखेरि चाहिँ यसका ट्रान्समिसन लाइनको कुराहरू पनि उठिरहेको छ। यसलाई सही ढङ्गले व्यवस्थापन गर्नको निम्ति अब सङ्घ सरकारका प्रतिनिधि, विशेष गरी सङ्घ सरकारले पनि अलिकति केही प्रयत्न गर्नुपर्छ। स्थानीय तहको तर्फबाट हामी यसलाई पहल गर्ने नै छौँ। अब शुभकामना दिन चाहन्छु। अब अन्तिम चरणमा छ, छिटै यसले आफ्नो निर्माण काम सम्पन्न गर्न सकोस् र एकदम निर्बाध रूपमा यो उत्पादन भइसकेपछि यसले अरू थप उत्पादनको बेलामा पनि स्थानीय रोजगारीको कुराहरू, स्थानीयहरूसँग गर्ने समन्वय कुराहरूलाई चाहिँ आयोजनाले सँगसँगै लिएर जाओस् भन्ने चाहिँ अपेक्षा गर्न चाहन्छु।